सिलौटो सेकुवा घर हाम्रो चाहिँ अहिले चाहिँ एक साल भयो। सिलौटो सेकुवा घर भनेको पारिवारिक वातावरणको राम्रो रमणीय दृश्य भएको र स्वादिष्ट खानाहरू भएको र वातावरण एकदम राम्रो भएको ठाउँले हामीले चाहिँ चोइस गरेर सिलौटो स्थापना गरेको हो। त्यसको लागि चाहिँ हाम्रो यहाँ चाहिँ एकदमै सब फ्यामिली परिवारहरूको लागि हैन हामीले सेवा सुविधा सबै हामीले उपलब्ध गराएका छौँ। साथसाथै उहाँहरूलाई चाहिँ दिने सुविधाहरूलाई हामीले चाहिँ कन्जुसाइ गरेका छैनौँ र साथसाथै उहाँहरूको चाहिँ अब एकदम रेस्पोन्स पाएको छौँ हामीले। त्यही अनुसारको हामीले अहिलेसम्म यो चाहिँ ठाउँमा सञ्चालन गर्दा आइरहेका छौँ। हाम्रो चाहिँ यो अब फ्यामिली परिवारलाई हाम्रो क्याबिन छ, माथि दुई तिनवटा हल छ होइन। त्यसलाई यो उहाँहरूले जस्तो जहाँ बस्नुहुन्छ त्यहाँको लागि सुविधा दिएका छौँ हामीले। र हामीले चाहिँ यो चाहिँ हामीले चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ यो ठाउँ पार्टी पनि भइरहेको हुनाले चाहिँ अनि ठाउँ नपुग भएर हामी चाहिँ एउटा पार्टी भ्यू खोल्दैछौँ, सिलौटो सेकुवा पार्टी भ्यू। त्यो चाहिँ हाम्रो अब वैशाखदेखि ओपनिङ गर्ने सुचारमा छौँ हामीले। यसको क्यापेसिटी भनेको हाम्रो चाहिँ करिब करिब 500-600 जनाको हामीले हुँदैछ यसमा। अहिलेको समयमा हाम्रो चाहिँ यहाँ चाहिँ 200देखि 250 जनाको क्यापेसिटी छ यहाँ। उहाँलाई कुन सुविधा चाहियो होइन, एउटा फ्यामिली बस्दाखेरि छुट्टै बस्ने कि अब एक ठाउँ बस्ने हो कि अथवा चाहिँ हामीलाई चाहिँ अब चाहिँ हल छुट्टै चाहिएको छ कि, उहाँले जुन चोइस गर्छ त्यो अनुसारको हामीले सुविधा दिएका छौँ। यसमा भ्याट लगाएको छैन, सेवा शुल्क लगाएको छैन र त्यसमा पनि उहाँलाई चाहिँ हामीले हेरेर आफ्नो उ गरेर 10% उस्तै मान्छे आफ्नो चिनजानको आफन्त अब साथीभाइ भयो भने 15% नत्र भने त्यो अनुसार मिलाएर हामीले गरिराखेका छौँ यहाँ। सिलौटोमा हाम्रो चाहिँ अर्ग्यानिक, हामीले सिलौटोमै मरमसला पिसेर उहाँहरूलाई चाहिँ सबै बाहिरको भन्दा पनि भित्रै नै हामीले चाहिँ उ गरेर सिलौटोमै पिसेर दिएर हामीले चाहिँ उहाँलाई सन्तुष्टि ल्याएको छौँ हामीले। सिलौटोमा आएपछि हाम्रो मेन चाहिँ सेकुवा हो, सिलौटो सेकुवा, नामै सिलौटो सेकुवा घर हो, सेकुवाको आइटम होइन। सेकुवामा पनि हाम्रो चाहिँ अब चिकन, पोर्क, बँदेल होइन, मटन, हामीले चाहिँ त्यो आइटमहरू चाहिँ हामीले चाहिँ आगोमै अथवा चाहिँ एकदम आगोकै उसमा बनाएर हामीले चाहिँ दिने गरेका छौँ उहाँहरूलाई। अहिले भइरहेको चाहिँ हाम्रो चाहिँ 1.5 रोपनीमा लागत चाहिँ हाम्रो करिब 3 करोड जति लागत भएको छ। लागत त्यही अनुसार भएर झन् 1.5 रोपनीमा हामीले सञ्चालन गरेको छौँ। र साथसाथै अब पार्किङको सुविधा छ, अझ नपुगेर हामीले चाहिँ लिजमा पनि पार्किङ लिइराखेका छौँ। पार्किङहरूको लागि हाम्रो चाहिँ एकदम व्यवस्थित गरेका छौँ हामीले। सर्भिसलाई हामीले चाहिँ उहाँलाई सन्तुष्ट बनाएको छौँ। जति सक्दो हामीले चाहिँ हाम्रो म्यान पावर लगाएर हामीले चाहिँ उहाँलाई जति सक्दो चाँडो र उहाँलाई चाहिँ धेरै बेर बस्नु नपरोस्, कुरो नपरोस्, उहाँले चाहिँ चाहिएको बेलामा हामीले चाहिँ पुर्याइदिएको छौँ सेवा सुविधा। मेनु त्यति साह्रो महँगो छैन, अन्त हेरिकन एकदमै हामीले चाहिँ यो लोकालिटी एरिया भएको हिसाबले हामीले लोकल अनुसारकै र अहिले नयाँ ठाउँ भएको हुनाले नयाँ अनुसारकै चाहिँ धेरै मार्जिन नराख्ने हिसाबले र धेरै चाहिँ उ नहुने हिसाबले हामीले चाहिँ त्यसको चाहिँ एकदमै सबैको सल्लाह सुझावले लिएर हामीले त्यो अनुसारको चाहिँ हामीले मेनुहरू हामीले राखेका छौँ हामीले। जुन अर्डर लाइभ माछाहरू राखेको छ हामीले, लाइभ कालीहरू छ, लाइभ कुखुराहरू छ, कुखुरा पनि 3-4 थरीको हामीले राखेको छौँ। उहाँहरूले जस्तो माग आउँछ कुन खाने उहाँहरूलाई मलाई यो चाहियो भनेपछि हामीले त्यो अनुसारको बनाइ गरेको छ हामीले।
हामी त यसलाई चाहिँ जति सक्दो चाहिँ हामीले चाहिँ एकदम राम्रो गरेर यसलाई ब्रान्डमा लगेर हामीले चाहिँ ठाउँ ठाउँमा पनि अब विस्थापित स्थापना गरेर हामीले चाहिँ त्यसलाई चाहिँ बढाउने सोच र हरेक चाहिँ हामीले अहिले पनि दुई तिन ठाउँमा जाउँ भन्नुभएको छ। हामीले चाहिँ अलिकति हाम्रो चाहिँ अलिकति समयको व्यस्तता कारणले हामी जान सकेका छैनौँ अहिले। खाना हाम्रो चाहिँ यहाँ अहिले ढिँडो, थकाली खाना होइन, थकाली खानाहरू एकदमै म्याक्सिमम् हामी कुन चाहिँ ढिँडो खाने हो, हामीले कोदोको, फापरको अथवा चाहिँ अरू चाहिँ अब के के को खाने हो, जुन जुन अर्डर हुन्छ हामीले हरेक सुविधा दिएको छ यहाँ। अहिले त साथै थकाली खानाहरू पनि होइन सबै हामीले चाहिँ एकदम व्यवस्थित एकदम राम्रो गरिदिएको छ। उहाँहरूले एकदम खुसी खुसी भएर जानुहुन्छ। उहाँ जो पनि आउने मान्छेहरूले होइन नराम्रो छैन भन्ने चाहिँ अहिलेसम्म हामीले पाएको छैनौँ। त्यतिसम्म चाहिँ हामीले सन्तुष्ट दिलाएको छ उहाँहरूलाई। यो ठाउँ नयाँ ठाउँ हो, नयाँ ठाउँमा यता चाहिँ हामीले चाहिँ एउटा चाहिँ यो गरेपछि यहाँ विकास होस् अथवा राम्रो राम्रो चाहिँ होस्, सबैको चाहिँ राम्रो हुन्छ। र यहाँ चाहिँ यो ठाउँमा भक्तपुरको पनि यता काठमाडौँको चाहिँ नजिक भएर पनि यो ठाउँमा के पनि थिएन होइन। भक्तपुर जिल्ला भएर काठमाडौँ बोर्डरमा पनि यस्तो सेवा सुविधाहरू कहीँ पनि छैन यहाँ। त्यही भएर जति पनि यहाँका मान्छेहरूलाई अथवा चाहिँ बाहिर बस्ने मान्छेहरूलाई हामी जहिले पनि काठमाडौँ, ठमेल अथवा अनेक ठाउँमा जानुपर्ने हिसाबले चाहिँ हामीले त्यो सोचाएर अब चाहिँ हामीले यहाँ केही गर्नुपर्छ र नयाँ नयाँ मान्छे ल्याएर हाम्रो यहाँ चाहिँ पर्यटन पनि भित्राउनुपर्छ र तपाईँको त्यसमाथि आएर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ विकास एउटा चाहिँ एकदम राम्रो खोलेपछि राम्रो चाहिँ यहाँको पनि विकास होस् भन्ने सोचेर हामीले चाहिँ यहाँ चाहिँ लगानी गरेको।